हेलो नमस्ते सबैजनालाई, welcome. सुन्दर गाउँदेखि सबैलाई एकदम धेरै welcome. अनि खासमा म चाहिँ पसल हिँडेको, यहाँ भाइसँग जाउँ भनेर सल्लाह गरेको थियौँ। भाइ चाहिँ अब आएको यता मामाको छोरा भाइ त छैन, कता गएछ। अनि म पनि यतातिर यसो पाखातिर आउँदैछु। यहाँतिर अब आइसकेपछि के लाग्यो भने चाहिँ अब एकदम एक्लै विरक्त लागेर आयो हो। हाम्रो देमदेम पनि घरमा हुनुहुन्न रहेछ, सुँगुर चारोतिर जानुभयो कि कता जानुभयो। अनि म पनि यता जाँदैछु क्या। यहाँ आइपुगेपछि चाहिँ अब एकछिन यसो मेरो भाइले रोपेको आलुहरू छ यहाँ यता, अनि त्यो चाहिँ हेरिराखेर जाउँ भनेर म चाहिँ जाँदैछु। एकदम मन चाहिँ गरम भइरहेछ होइन। अनि हाम्रो आमा त यता झन् आमा त आउनै सक्नुभएको छैन। म चाहिँ अस्ति पनि आउनु चाहिँ आएको थिएँ, त्यतिखेर भर्खर रोपेको थियो, पलाएको थिएन आलु पनि। अनि अहिले चाहिँ अब कस्तो छ भनेर चाहिँ हेर्नु जाँदैछु साथी हो। यहाँ चाहिँ यो ढुङ्गामा चाहिँ पहिले हामी आउँथ्यौँ। अनि अब बाँदर पुरा आउने नि त मकैमा, अनि बाँदर खेद्नुको लागि चाहिँ हामी यो ढुङ्गामा बसेर कराउँथ्यौँ, बजाउँथ्यौँ। अनि यो चाहिँ मामाहरूको गाउँ हो, तर मेरो भाइले जोतिदिएर, भूमि भाइले जोतिदिएर यो गाउँ छोड्नु भएको अरे। हेर यस्तो भइरहेछ गाउँहरू चाहिँ। अनि यहाँ पर तोरी देखिरहेछ, यो तोरी पनि सबै मेरो भाइले छरेको। यहाँ पल्लोपट्टि यहाँ अलैँची, पल्लो डाँडामा चाहिँ यहाँ अलैँचीहरू रोपेको छन्, दाजुभाइले रोपेको होला। यो चाहिँ यस्तै छ। हाम्रो मामा यहाँ के गर्नुहुँदैछ? कुकु के गर्नुभएको?
तरकारी खोज्न आएको।
तरकारी मुला खोज्नु भएको? यहाँ चाहिँ गाउँ यस्तै छ। अब मामा पनि यहीँ हुनुहुँदो रहेछ। असो कहाँ गयो नि कुकु?
कहाँ गयो गयो खै।
छैन? ए कहाँ गएछ त? ए साग त मजाको भएछ।
मुला नखानु?
मुला अहिले त नखाने, मजाको भएछ लु साग पनि। यस्तो दामीको साग हुन्छ यहाँतिर, साह्रो गजबको।
साग छिपिसक्यो, अब को खाने र यो?
यो डुकु डुकु भाँच्दै खाएमा मिठो हुन्छ। डुकु डुकु भाँचेर खाएमा मिठो हुन्छ। अनि फेरि पलाउँछ यो सागको। हाम्रो त झन् के भइसक्यो यहाँ सागको हालत चाहिँ कस्तो छ है। यहाँदेखि यता पाएँ कि क्या हो भनेर असो खोज्दै आएको त।
कहाँ मासै पऱ्यो त।
अनि यता चाहिँ अब उयो छ हाम्रो साग रोपेको, तर यहाँ चाहिँ शीतले गर्दा सागहरू सबै मरिसकेको थियो अस्ति नै, अस्ति पनि लगेर खायौँ। अहिले चाहिँ कस्तो भयो, मुला चाहिँ यस्तो भएछ। आमामा, ए फुलेछ नि मुला त यहाँ त, कत्रो मुला पनि यहाँ भएछ। अस्ति नै हामी टिप्न आएको थियौँ यहाँ, यस्तो भएछ। यहाँ चाहिँ मुलाहरू पनि ठुल्ठुलो भइरहेको रहेछ। सागहरू चाहिँ यस्तो छ यहाँ। यहाँ चाहिँ शीतले सबै सागहरू पनि मरिसकेको छ कुहिएर अस्ति नै। यस्तो छ। अनि यो बारीहरू पनि सबै मेरो भाइले जोतिराखेको नि त, हेर्नु सकिँदैन यार, के गर्नु र, यस्तै छ हौ। अब यहाँ मेरो भाइ खस्नुभन्दा अलिकति अगाडि मात्रै रोपेको आलुहरू पलाएर यस्तो भइसक्यो। मान्छे चाहिँ छैन साथी हो, हेर्नु सकिँदैन। अस्ति पनि आउनु त आएको थिएँ, पलाएको थिएन, अहिले चाहिँ यस्तो पलाएछ।
एक्लै नै मेरो भाइले एक्लै नै रोपेको आलु अरे। कोही हामी त अब कोही पनि थिएन, बुहारीहरू पनि थिएन, आमाहरू पनि हुनुहुन्न थियो। अनि एक्लै एक्लै आएर यहाँ आलु रोपिराखेको रहेछ। यो सबै बारीहरू त्यसले जोतिराखेको यस्तो छ, त्यसले जोतेको, गोरु जोतिराखेको। खालि सुगा थाप्नुको लागि जुनै रुखमा पनि दाम्सो निकालेको छ, जुनै रुखमा पनि दाम्सो निकालेर यस्तो थियो। त्यसको मेमोरीहरू कति धेरै छ। गाउँमा घरदेखि बाहिर निक्ल्यो कि सबै त्यसकै त्यसले गरेको कामहरू मात्रै छ साथी। आमा नरुने त कुरै भएन नि हौ। मुटु भतभती पोल्छ यस्तै। त्यसले सुगा थाप्नुको लागि खालि यस्तो निकाल्दैछ। रुखहरू यहाँ सबै रुखहरूमा त्यस्तै त्यस्तै छ। यहाँ सबै हलु पनि त्यसले सबै जोतिराखेको, सबै मेमोरी त्यसकै मात्र छ यहाँ। के गर्नु र खोइ। माथि रुखतिर यो पाखा पखेरा सबै जङ्गल, नडुलेको नहिँडेको कहीँ छैन। सबै त्यसले घाँस काटेको, भेडालाई घाँस काटेको, दाउरा काटेको ठाउँ मात्रै छ सबै। यस्तै छ। भाइ चाहिँ कहाँ गइसक्यो, कहाँ पुगिसक्यो, हामी मात्रै छौँ यहाँ। त्यसको मेमोरी सबै छ नि यहाँ, ताजै छ। गोरुहरू जोतिराखेको दिएको मामाको आलु पलाइराखेको रहेछ बारेर सबै रोपिराखेर। हेर, आलु चाहिँ पलाइसक्यो, मान्छे चाहिँ कहाँ पुगिसक्यो। के गर्नु र है। म चाहिँ सबै डुलिसकेँ। यहाँतिर पनि, मासतिर पनि गएँ, हेरेँ आलुहरू रोपेको पनि फेरि पलाउँदै रहेछ। अस्तिकोचोटि आउँदा चाहिँ पलाएको थिएन, भर्खर भर्खर रोपेको थिएँ नि त। अनि अहिले चाहिँ सबै आलु पनि पलाएछ। उसलाई रोपेको थियो तोरीहरू सबै, छरेको तोरीहरू पनि सबै फुलेछ। यहाँ सबै तोरीहरू फुलिरहेछ। मेरो भाइले छरिराखेको तोरीहरू गोरु जोतेर। यहाँ मामाको गाउँबारीमा गोरु जोतिदिएको अरे। अस्ति आउँदा यहाँतिर सबै भेडा थियो, अहिले चाहिँ गोठमै तल भेडाहरू पनि छ। यो किचन बाहिर बुहारीले बनाएको किचन अरे यो चाहिँ। यहाँ पनि भेडाको खाली छ। यहाँ सुगा छ भाइको। ए, सुगा पनि यत्तिकै यहाँ छ, अर्को यहाँ छ। ओए अशोक, अशोक, के कुटी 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 गर्छस् हँ? चारो खुवाउँछु अहिले म, तेरो दाजुले ल्याइदिइराखेको चारो छ। यहाँ चाहिँ मैले मेरो भाइले बनाएको कोठा, भाइहरू बाहिर बुहारीको कोठा अहिले चाहिँ बन्द छ। भाइ त गइहाल्यो गइहाल्यो, कहिले नआउने गरी। बुहारी पनि अहिले मधेस गइरहेछ, अनि बन्द छ। यो चाहिँ सुगालाई मेरो भाइले ल्याइराखेको चारो पारी भित्तामा गएर यहाँ फुटाएर खुवाउनुपर्छ। यहाँको दाना हुन्छ। यसलाई चाहिँ यसरी टक टक फुटाएर नि चारो खुवाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यसरी यस्तो फोडेर चाहिँ यस्तो हुन्छ। यहाँ यो खुवाउनु पर्ने हुन्छ अब। ल, तेरो दाजुले ल्याइराखेको ल। ल, खा यहाँ। लु खा। अब त्यही छ, मान्छे गयो भने चाहिँ हराइहाल्छ। यसरी खाने त्यो चारो चाहिँ यसरी खान्छ मजाले। ए, कति मजाले समातेर खान्छ। मान्छे गयो भने चाहिँ फ्याँकिहाल्छ।
यो चाहिँ मेरो भाइको बोका हो। भाइ नरहे पनि बोका चाहिँ छ यहाँ। बोका भेडाहरू मेरो भाइको मेमोरी, मेरो भाइले चराएको, यही चराउँदै बस्थ्यो, भिडियो पठाउँदै। अहिले म भिडियो बनाउँदैछु। अरू बेला मेरो भाइ हुँदा मेरो भाइले भिडियो गर्दै पठाउँथ्यो हामीलाई भेडाहरूको। यहाँ तिनवटा चारवटा चाहिँ बेचिदिइसक्यौँ, अब यति बाँकी छ। यहाँ हाम्रो गोठ छ। उता उता यहाँ चाहिँ भेडाहरू छ। यो बोका चाहिँ हाम्रो कान्छाको भाइको अझै छ, बसिरहेछ। माउहरू कतिवटा बेचिदिइसक्यौँ। यहीँ यसको धनी चाहिँ कहाँ पुगिसक्यो। तलको भेडा छोड्यौ? खोइ बेबी उसको? ए हजुर छोरा, आउनुहोस् ल यहाँ। ल यहाँ हेर्नु। ए भूमि फोपोको भेडा कुन कुन चाहिँ हो अब? हाँ अप्सन, भूमि फोपोको भेडा कुन कुन चाहिँ हो अब?
अब त्यो एउटा बोका।
ए बोका मात्रै हो, अस्ति बेचेको।
बोका र त्यो परको छ तौरी, त्यो त पिपीलाई दिएको।
पिपीलाई दिएको त्यो चाहिँ छोड न।
बेबी बोका।
खै न यहाँसम्म त
बेबी बे खोइ।
बेबी बिहा यहाँ छ त।
बेबी
उता जाए न, उता जाए हान्छ है।
बेबी बे खोइ। बेबी बे खोइ। बेबी
बेबी बिहा किन सानो बेबी बिहा चाहिँ उता नजाऊ न, हान्छ क्या यसले। उता ए यहाँ पनि रहेछ त माउ त।
नाना भाइ। बेबी बे खोइ।
बेबी बिहा उहाँ छ हौ, बेबी बिहाहरू निस्क्यो आइज। लड्छ के गरेको तिमीहरू?
लु बेबी बे माथि निस्किसकेको छ।
भेडा गोठालो भेरी
ल बेबी बे माथि निस्क्यो।
गोठ आएको है हामी यहाँ। अब यहाँ हाम्रो गोठ छ।
बेबी बे खोइ। बेबी बे खोइ।
बेबी यहाँ ल्याऊ यता। बेबी भ्या कहाँ गयो? गयो? अँ बेबी भ्या कुद्यो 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 बेबी भ्या। ल अप्सन आमामा सकेन सकेन अप्सनले माउ पर पुगिसक्यो। सानो बाछाहरू यहाँ छ, हाम्रो गोठ चाहिँ यहाँ छ।
अब त्यसले चुप्पा गर्नै लग्छ नि मामा।
भैँसीहरू यहाँ तल गोरुहरू छ।
चुप्पा म गरेर पर लग्छ अब।
ए यहाँ माथि चाहिँ हाम्रो घर हो।
चुप्पा गर्दा लैजा न।